आ छोरी।
हे भगवान, अरू मलाई केही चाहिँदैन, बाँकी एउटी बहिनीलाई राम्रोसँग पढाउन पाऊँ। उसको खुसी नै मेरो खुसी हो भगवान, ऊ बिना अरू मेरो कोही छैन।
राम सीता राम, राम सीता राम, राम सीता राम, राम सीता राम। राम सीता राम, राम सीता राम, राम सीता राम, राम सीता राम।
ओहो मनिता।
शशिका, तिमी?
सन्चै छौ अनि?
अँ, म त सन्चै छु, तिमी सन्चै छौ?
म पनि सन्चै छु। अनि तिमी कता जान लागेको?
साथीको घरमा बुक छुट्याएको थियो अस्ति, त्यही लिएर जान लागेको। अनि तिमी कहाँ मन्दिर गएर आएको?
अँ।
खै मलाई मन्दिरको टीका लगाइदेऊ न।
अह, म त तिमीलाई लगाउँदिनँ।
किन र, किन लगाइदिन्नौ?
तिमीलाई थाहा छ त म दमाईको छोरी हो भनेर। मनिता, मैले छोएको पानी समेत त चल्दैन, झन् यो त मन्दिरको टीका हो। तिमी आफै भन त, म तिमीलाई यो टीका कसरी लगाइदिउँ?
म अरू केही जान्दिनँ सासिका, मलाई खुरुक्क टीका लगाइदेऊ त। तिमी मेरो बच्चैदेखिको साथी हौ, मैले अहिलेसम्म तिमीलाई यस्तो कुरा कहिले गरेको छु? मलाई थाहा छ त तिमी दमाईको छोरी हौ भनेर।
हो, मलाई थाहा छ तिमी र म बच्चादेखिको साथी हो। तिमीले अहिलेसम्म मलाई केही नराम्रो भनेको छैनौ। तर पनि म तिमीलाई मेरो हातबाट टीका लगाउँदिनँ, बरु तिमी आफै लगाऊ।
सासिका, तिमीले टीका लगाइदिने भए लगाइदेऊ, नत्र म टीकै लाउँदिनँ।
सानो जातले कहिले पनि ठुलो जातलाई टीका लगाउनु हुँदैन।
हेर सासिका, मसँग यो जातभातको कुरा नगर है, मलाई ठिक लाग्दैन। यदि तिम्रो हातबाट टीका लगाउँदा म सानो हुन्छु भने सानै होस्। लु अब लगाइदेऊ त टीका।
सधैँ भगवान्ले रक्षा गरोस्।
लु म सानो भएँ त, लु भन त। यहाँ त कस्तो गर्मी है, उता पर शीतलमा गएर बसेर गफ गरौँ न।
ल ल हुन्छ,
जाऊँ जाऊँ।
ए गीत गाउन सबैले फकाए, मेरो नाम हेमिना रोकाए, दाँते ओखर यति राम्रो त अरूको छ र। बाख्राको दिन अब सुध्रियो। यत्रो पैसा बाटोमा भेट्टाइहालेँ, फेरि पैसा कन्ट्रोलै गर्न सक्दिनँ। बरु त्यहीँ लगेर राखिदिन्छु, अरूको पैसा खाने बानी छैन। अह, यो पैसा त्यहाँ लगेर राख्यो भने अर्काले भेटेर खाइदिइहाल्छ। गरिबलाई भगवान्ले जुराइदिएको पैसा। बिजनेस गरिन्छ यो पैसाले, सानोमै करोडपति बनिन्छ। कसैले देखेको त छैन नि यो पैसा, बरु घर चल बाख्रे। यो पैसाले के चाहिँ बिजनेस गर्ने होला, कस्तो तनाव भयो मलाई। आइडिया, मेरो आइडिया अनुसार दुईटा केटाको आवश्यक पर्ने भयो।
सबैले पकाए।
ओ बहिनी, गीत त राम्रै गाउँदो रहेछौ त। यो गाउँमा नयाँ नयाँ मान्छे हो?
कहाँ नयाँ हुनु, मेरो गाउँ त उतै तल हो।
घर चाहिँ जहाँ भए पनि गीत चाहिँ वा। फेरि एउटा गीत गाइदेऊ त, म आफ्नो कला देखाउँछु।
ल ल। हे रक्षा गरून् देवी र कालिका, घर जुम्ला हो तिला गाउँपालिका, दाते ओखर यति राम्रो त अरूको छ र।
ओइ
पागल हो तिमी?
के रे के रे के रे? यो गाउँको सेकेन्ड टिमुर्की डन हो म। तैँले मलाई पागल भन्ने आँट कहाँबाट आयो हँ?
आँट त मनबाट आयो नि, तर तिमीले कस्तो खतरा डान्स गर्यौ है।
अँ है, साँच्ची राम्रो नाचेँ त मैले।
कति धेरै राम्रो थियो, एकदमै राम्रो।
वाह। ओ बाख्रे,
तिम्रो के बोला हो?
ए बाख्रे, एकछिन बस न। बाख्रे, तँसँग यति धेरै पैसा कहाँबाट आयो भन भन।
मलाई बाख्रे नभन, आजदेखि मलाई बाख्रे दादा भनेर बोला। अनि यो पैसा नि धनी बाउको छोरो, हाम्रो घरमा त पैसाको रुख छ, त्यहीँबाट टिपेर ल्याएको नि यो पैसा।
हो र?
यिनीहरू कस्तो पागल होलान्, एउटा गीत बिनै नाचे, अर्को रुखबाट पैसा टिपेर ल्याएको भन्छ।
बाख्रे, एकचोटि पैसा ले त, कति रहेछ गनौँ।
इला, जिन्दगीमा पहिलोचोटि गर्न पाएँ होला यत्रो धेरै पैसा।
बाख्रे, उता के छ हेर त?
केही छैन त त्यता।
होस् बाख्रे, म अर्को पैसा गन्दिनँ ल।
तिमीहरूले गर्नु नि हुन्न नि।
यति धेरै पैसा रहेछ, त्यहाँबाट एउटा नोट मलाई दिएको भए हुने।
अह, म त दिन्न।
उसलाई मात्र किन बाख्रे, मलाई नि एउटा नोट they न।
के दिउँला, मेरो पैसा सकिहाल्छ नि।
तेरो घरमा पैसा फल्ने बोट रहेछ, त्यहाँबाट भोलि टिप्दा हुँदैन र?
आ हुन्न, बरु तिमीहरू दुवैजनाले गीत गा, जसको राम्रो गीत गाउँछ त्यसलाई नै पैसा दिन्छु म।
हुन्छ।
हुन्छ हुन्छ।
गीत गाउन तँबाट सुरु गर्ने।
मैले चाहिँ कुन गीत गाउने?
दाँते खरे।
ए हस् हस्। हे यो बहिनीको आशिष लिनु दाजु हजुरले त्यो पैसा दिनु, दाते ओखर यति राम्रो त अरूको छ र, आशिष लिनु त्यो पैसा मलाई दिनु, दाते ओखर यति राम्रो त अरूको छ र।
तिम्रो गीतले मेरो यहाँ छोयो।
गुन फुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजीमा छमा दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ।
हामी दुईटा मध्ये चाहिँ कसले चाहिँ राम्रो गीत गायौँ?
तिमीहरू दुवैजनाले मेरो मन छुने गीत गायौ। तिमीहरू दुवैजनाले आधी आधी पैसा बाँड है त। ओ टिमुर्की, तँ भोलिदेखि मलाई बाख्रे भन्ने होइन, बाख्रे दादा भन्ने गर, बुझिस् नि? ल म लागेँ।
साले बाख्रे, उसलाई दादा भन्नुपर्ने।
ओइ, त्यो अघि तिमीले चोरेको पैसा तिमी राख, यो चाहिँ म राख्छु।
यता यो पैसा म राख्छु।
यो पैसा तिम्रो पनि हो, मेरो पनि हो, बराबर
भाग लाउने त्यहाँ। ल बाँकी पैसा खाइ, 20 रुपियाँले मलाई पुग्दैन। तँलाई थाहा छैन यो गाउँको सेकेन्ड डन टिमुर्की हो म। त यो गाउँको डन हो भने म ऊ त्यो तल गाउँको डन हो, बुझिस्? बाँकी पैसा दिन्छस् भने दे, न त फेरि कुट्नु पर्यो तँलाई। के अरे त यो टिमुर्कीसँग फाइट खेल्ने आइज। खेल्छु आइज। त मसित पनि फाइट खेल्ने भन्यो होइन? त डन कि म डन आज थाहा हुन्छ। त डन। त पनि डन। त 500 ले।
नै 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 दिन्न।
500 दिन्छस् कि नै?
दिन्छु दिन्छु।
अबदेखि मसित न्यु खोज्ने होइन।
दिदी त्यो 20 रुपियाँ चाहिँ दिनु न।
20 रुपियाँ त 5 रुपियाँ नि दिन्न तँलाई म। त यो गाउँको डन होइन, अब मसित पङ्गा लिने होइन त्यो।
आइया तर अनि यसलाई म यत्तिकै कहाँ छोड्छु र?
यहाँ बसौँ न।
ल ल बसौँ न।
अनि शशिका, तिमीले मन्दिरमा के माग्यौ नि?
मैले अरू केही मागिनँ, बाँकी एउटी बहिनीलाई राम्रोसँग पढाउन पाऊँ, खुसी राख्न पाऊँ भनेर मागेँ।
ल, ड्याडी मम्मीको लागि अनि आफ्नो लागि केही पनि मागेनौ?
तिमीलाई मेरो बारेमा केही थाहा छैन त मनिता?
अह, छैन नि।
मनिता, अहिले घरमा म र मेरो बहिनी मात्रै बस्छौँ।
अनि तिम्रो बाबा मम्मी?
बाबा विदेशमा हुनुहुन्थ्यो। बाबा विदेशमा भएको बेला मम्मी अर्कैसँग जानुभयो। त्यो खबर सुनेर बाबा अहिलेसम्म पनि हाम्रो सम्पर्कमा आउनु भएको छैन। बाँकी एउटी बहिनीलाई पढाउनको लागि मैले आफ्नो पढाइ पनि छाडेँ। बहिनीलाई राम्रो होस्, बहिनीलाई पढाउन पाऊँ भनेर म मन्दिर गएर आएको नि।
ए, त्यही भएर पो आजभोलि तिमी स्कुलमा आएकी?
हो नि।
बिचरा, मलाई त केही पनि थाहा नै थिएन। त्यसो भए अब तिमी स्कुल कहिले पनि आउँदिनौ? स्कुल छाडेकै हौ?
पढ्ने रहर त नभएको होइन नि मनिता, तिमीलाई थाहा छ त पढ्नको लागि पैसा तिर्नुपर्छ भनेर। त्यही एउटा बहिनीलाई पढाउन त सकेको छुइनँ, त्यही भएर त दिनरात मिहिनेत गर्छु। म कसरी स्कुल आऊँ भन त?
यहाँ कस्तो पानी पर्ला जस्तो भयो, गफ गर्दै तल जाउँ न।
ल ल जाउँ जाउँ। अनि मनिता, तिम्रो पढाइ कस्तो चलिरहेछ?
ठिकै चलिरहेछ।
अनि सुन न, मैले त त्यो निकिताले देखि सक्दिनँ भने मलाई मार्नको लागि कति मान्छे बोलाएर ल्याएको थियो।
त्यो निकिता त त्यस्तै हो के, जसलाई पनि हेप्छे। मलाई त पहिला गरिब भनेर कति हेप्थे, तर त्यसले हेपी भन्दैमा हेपिनु हुँदैन है शशिका, बुझ्यौ?
अब म कहिले पनि त्यसको हेपाइमा बस्दिनँ, आफू गल्ती पनि गर्दिनँ, त्यसले गल्ती गर्यो भने त्यसलाई पनि छाड्दिनँ। अनि सुन न, त्यहाँ मेरो चटपटे पसल छ, कहिलेकाहीँ आइराख है।
ए भइहाल्छ नि, कहाँनिर हो?
ऊ त्यही पर हो।
ए ल ल, म आउँछु, मिठो चटपटे बनाएर खुवाउ ल।
भइहाल्छ नि।
सुन त, मलाई अहिले ढिला भइसक्यो, म साथीकोमा बुक लिन गएको, भेट्दै गर न ल।
हुन्छ, मेरो पनि बहिनी घरमा एक्लै छ। ल ल जाउँ है।
ल बाई, राम्रोसँग जाऊ है।
बाई हुन्छ।
यस केटाहरू, हाम्रो बिजनेस चाहिँ खतरा चलिरहेछ।
हो नि दादा। हजुर।
ओइ बहिनीको खुट्टा मार्दै।
हुन्छ दादा। दादा, टिकटक बनाउनु पर्ने थियो।
ओइ त्यहाँ टिकट काट।
तेरो नाम के हो?
साहिल तामाङ।
कति वर्ष भइस?
11।
खै पैसाले?
पैसा छैन नि दादा।
अनि यहाँ त के गर्न आएको? पैसा रमाएर टिकटक बनाउन आएको? गइहाल यहाँबाट।
एउटा टिकटक बनाउनु पर्ने थियो।
उता टिकट काट।
टिकट काटिदिउँ न।
नाम के हो?
नितु लामा।
कति वर्ष भइस?
12।
2 मिनटको 100 रुपियाँ लाग्छ नि।
कस्तो महँगो, डिस्काउन्ट पाउँदैन?
के रे के रे के रे? ओइ यसलाई पठाइदिइहाल यहाँबाट।
यहाँ डिस्काउन्ट पाउँदैन, अर्कै ठाउँमा जा।
टिकटक बनाउन चाहिँ आउँछन् अनि 1 रुपियाँ डिस्काउन्ट हुँदैन भन्छन्। ओइ 1 रुपियाँ डिस्काउन्ट दिने होइन त, बुझिस्?
हस् दादा।
भाइरल बहिनीसँग एउटा टिकटक बनाउनु थियो।
प्यारो टिकट काट।
एउटा टिकट काट्नु थियो।
नाम के हो?
रश्मि तामाङ।
कति वर्ष भयो?
12।
2 मिनटको 100 रुपियाँ हो।
हस्।
इस दाइ।
ओ एलिस, भन त्यसलाई राख्दे।
हुन्छ दादा।
त कुन गीतमा टिकटक बनाउने हो?
कहाँ आउँछ रमा?
ल 3 2 1 गो।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, फेरि कहाँ आउँछ र।
ओ स्टप, टाइम सक्यो।
अनि भिडियो चाहिँ कहाँ आउँछ त?
बेलुका मेसेन्जरमा आउँछ।
हस्।
ओ एलिस, बुढीलाई चेयरमा राख।
हुन्छ दादा।
बुढीको नातो खुट्टा दुखाला, मालिस गर। बुढी भोका होला, त्यहाँ फ्रुटी छ खुवाइदे।
हेलो बाख्रे, के छ?
ठिक छ ठिक छ।
अस्ति निकिता दिदीले टिकटक बना भनेको थियो, त्यही भएर म त भाइरल बहिनीसँग टिकटक बनाउन आएको।
ल टिकटक बनाइदिइहाल त। ओइ तैँले मलाई नसोधिकन मेरो बुढीलाई किन छैस्?
ए बाख्रे, नरिसा न, तेरो बहिनी भनेको मेरै त बहिनी हो नि।
ओइ कालो टुमुर्की, त धेरै नकर त, त गइहाल यहाँबाट।
बाख्रे, टिकटक बनाउनको मान्छे यसै जान्छ त?
ए दादा, यसलाई उचालेर फ्याँकिदिउँ।
फ्याँकिदिनु पर्दैन, त तल बस।
हुन्छ।
असार महिना गाडुङ गुडुङ गरिरहेको छ, असार महिना गाडुङ गुडुङ गरिरहेको छ, तेरो अनुहार देखेर मेरो बिपी बढिरहेछ।
वाह दादा वाह।
बुझिस्? एलिस, बुले हालेर राख।
हस् दादा।
जस्तो छ मान्छे त्यस्तै छ नाम, जस्तो छ मान्छे त्यस्तै छ नाम, धेरै न्युन खोज बाख्रे, फेरि तँलाई पुऱ्याइदिउँला परमधाम।
ओइ उता छ झर्ना, उता छ झर्ना, त धेरै व्रत नबोल न त तँलाई गराइन्छु अस्पतालमा भर्ना। बुझिस् नि?
सुन सुन बाख्रे, मेरो साथीको नाम हो अर्ना, मेरो साथीको नाम हो अर्ना, मलाई चाहिँ होइन उल्टै तँलाई गरिदिन्छु हस्पिटलमा भर्ना।
दादा, यसले त पेल्न खोजी त तपाईँलाई ब्याटलमा।
म गर्छु जङ्गलमा सिकारी, म गर्छु जङ्गलमा सिकारी, त ऱ्याप ब्याटल खेल्न नआइज मसँग भिखारी।
मैले गर्छु सबैलाई आदर, मैले गर्छु सबैलाई आदर, त कहाँबाट आइस भन त ऱ्याप ब्याटल खेल्न पशुपतिको बाँदर।
म तँलाई मार्छु, म तँलाई मार्छु। ओ टिमुर्की, तँ यहाँबाट गइहाल, नत्र तँलाई म यहीँ खाल्टो खनेर गाड्छु। धनी बाउको छोरी हो, दिनदिनै गरिबलाई खाना बाँड्छु बाँड्छु। तैँले भन्नु पर्दैन बाख्रे, म आफै घरतिर लाग्छु। मिस्टर बाख्रेसँग ब्याटल खेल्न नसकेर भागी केटाहरू।
दादा, तपाईँले कडै पेल्नु भयो नि त।
केटाहरू रात पऱ्यो, अब घर जाऊँ। एलिस, त बुढी बोक, त कुर्सी बोक।
हस् दादा।
खोइलो यो म बोक्छु।
नमस्ते सबैजनाहरूलाई। यदि हजुरलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, म चाहिँ स्कुल गएको है, बाई।